यो सुरुङ मार्गले घर चर्क्यो होइन, बम पड्किँदाखेरि बमले गर्दा घर थिलो थिलो भएको छ सबै। अब मुनि जमिन मुनि झन् के भयो होला, अब माथि नै धेरै नै चर्क्या छ। दोस्रो कुरो पानी सुक्या छ, पानीका मुहानहरू, धाराहरू, पँधेराहरू, कुवाहरू, इनारहरू सबै सुके होइन। बाटोहरू बिगार्नु भएको छ उहाँहरूले, मास्नु भएको छ, त्यो बाटोहरू भयो। सबैभन्दा मुख्य भनेको पानी र अनि हाम्रो घरको के।
ल ल त्यो सुरुङमार्ग साइरन कहिले त साइरनै नपड्काउने, ल पड्का पड्का अब कुन बेला के हुन्छ, ल ल ल ल गरेर काम धन्दा छोडेर यसरी बस्थेँ म त। त्यहाँ डङ्ग भरिसकेपछि ल प्रभु भनेर बस्थेँ। ल त्यस्तो बनाएको थियो, अलिअलि हो र मान्छे हटअट्याक भएर मर्न पर्ने बनाएको थियो।
यो सबै कोठैभरि, यो घरैभरि यसरी नै क्र्याक भएको छ। यो हामीले अझ टालेको, यो घर क्र्याक भयो भनेर यसरी सबै अगाडि पछाडि दायाँ बायाँ यस्तो क्र्याकै क्र्याक क्र्याकै क्र्याक छ। सुरुङमार्गले बम पड्काउँदाखेरि क्र्याक भएको हो कि यो चिनो लगाएको, यो रातो रातो सुरुङमार्गले चिनो लगाएर लाएर जानुभएको हो कि। अनि यहाँबाट बढ्दै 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 अब अहिले देखिने छ, नदेखिने थियो, यो पड्किँदा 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 यति ठुलो देखेको भित्र।
अब एक दुई दिन आन्दोलन गऱ्यो, यिनीहरू चाहिँ अब आएर चेक गरिदिने, चिनो लगाइदिने, अनि त्यहाँबाट ट्याम राखिदिने, अनि अहिले पछि भने चाहिँ वास्ता नगर्ने। अनि यो भएको कारणले अब हामीले चाहिँ अब यो लाखौँ हालेर बनाएको घरहरू चाहिँ अब यिनीहरूको निर्माण सकेपछि त घरतिर जान्छन्, यिनीहरू आफ्नो लाइनमा लाग्छन्। अब यसको क्षतिपूर्ति कसले दिने त? अब नेपाल सरकार नि मोहन, वडावासी नि मोहन। अब यहाँ पीडा चाहिँ हामी नेपाली जनतालाई, हामी पीडितहरूलाई पीडा छ त कति छ, आफ्नो घरहरू चाहिँ अब यत्रो खर्चहरू लागेको छ होइन। अब यसको लागि चाहिँ निष्पक्ष छानबिन गरी सुरुङ मार्गले चाहिँ मुआब्जाहरू दिनु पऱ्यो। यो घरहरू 4 वर्ष भइसक्यो भुलाइरहने क्या, आउने यसो चेक गरे जस्तो गर्ने, दुई चारजना मान्छे पठाउने अनि चेक गर्ने, अब यो भुलाइरहने। 4 वर्ष 5 वर्ष भुलाउनु पाएको त उनीहरूको काम चाहिँ फिनिस हुन्छ। अनि त्यसपछि चाहिँ अब यिनीहरूको चाहिँ राज्य अब यो चाहिँ कुनै पनि क्षतिपूर्ति कसैलाई पनि दिएको छैन। अब लगभग दुई घरलाई चाहिँ यिनीहरूले चाहिँ अब पावरको हिसाब भनौँ कि के भनौँ, अब यो दुई घरलाई चाहिँ यिनीहरूले चाहिँ अहिले चाहिँ सार दिएको छ होइन। अब सुरुङ मार्गले नै यिनीहरूले पैसा दिएको छ। धाराहरू चाहिँ के गरिदिने भन्ने थियो भने धाराहरू जोइन गरिदिने, एक घर एक धारा भन्ने त्यो गर्दैन। अब अहिले त हामीले 15-20 हजार चाहिँ हाम्रो चाहिँ अब पानी समितिलाई बुझायौँ। अब महिनाको 1000-1500 आउँछ, त्यो पैसा दिएर अब कुनै दिन अब त्यो नै मासेर गइदियो भने बोरिङको आयु भनेको तपाईँको लगभग 10 देखि 15 वर्ष। अब त्यसपछि चाहिँ अनि हामी पानी खाने कहाँ जाने त होइन? न अब घरको चाहिँ अलिकति राम्रो स्थिति भयो, न पानीको भयो।
घरहरू थर्केर पुरै मान्छे हामी बस्नै नहुनेसम्म पुगिसक्यो। सुरुङमार्ग सुरु भएको 4 वर्ष भइसक्यो। हामीलाई आश्वासन देखाउने, आउने, चेक गर्ने, जाने हुन्छ, तपाईँहरूलाई हुन्छ, हामी गर्छौँ भन्ने सुरुङमार्गबाट पहिला आउनुभयो होइन। अहिले त लास्टमा के भन्नुहुन्छ भने तपाईँहरू सडक विभागमा जानुपर्छ अनि उसमा भवन निर्माणमा जानुपर्छ, त्यहाँ गएर मात्रै पाउनुहुन्छ, हामीले गर्दैन भन्ने कुरो आयो अहिले होइन। हामीलाई पहिले त्यही भनिदिएको भए त हामी त्यता पनि धाउँथ्यौँ होला। हामी त यो सुरुङमार्गमा निवेदन त यति खातो भइसकेको छ होला हाम्रो, त्यो निवेदन लाने, बुझाउने, आउने, अनि उहाँहरू त बुझाएपछि हामीले त्यो निवेदन दिन्छौँ 3 दिनभित्रमा आउनु भनेपछि उहाँहरू आउने, घरमा चिनो लाउने, हिँड्ने, तपाईँहरूको यो भुइँ चाहिँ के अरे सुरुङमार्गलै हो भन्ने हिँड्ने, फेरि हिँड्न चाहिँ अनि अरू केही पनि छैन के। अनि आज पनि त्यहाँ गएर बन्द भएको छ सुरुङमार्ग, यही कारणले गर्दा बन्द भएको छ।
उहाँहरूले चाहिँ हुन्छ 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 चाहिँ भन्नुहुन्छ, अनि गर्ने चाहिँ केही पनि होइन कि। यत्रो वर्ष झुलाइसक्नु भयो, अब गर्नु खोज्नु भएको चाहिँ के हो केही पनि थाहा भएन। अब के गर्नु त भने अब यो सरकारी प्रोजेक्ट हो रे, गौरवको आयोजना हो, यो तपाईँहरूले विरोध गर्नु हुन्थेन भनेर दायाँ बायाँ अरूले पनि भनिरहनु भएको छ होइन। उहाँहरूले आएर यहीँ हेरेर जानुभयो हुन्छ, हाम्रो घर कस्तो ठाउँमा छन्, ल यहाँ सुरुङमार्ग यहीँ छ होइन, ल कति कतिको डिस्टेन्समा हुनुपर्छ घरहरू। उहाँहरूले हामीलाई यहाँ घर नबनाउनु, यो हामी जग्गा यसरी ल्याउँछौँ, यस्तो त्यस्तो केही भन्नुभएको भए हामी यहाँ घर बनाउने थिएनौँ। यो सुरुङमार्ग सुरु ठ्याक्कै गर्नुभन्दा घर पनि बनाउनु सिद्धिनु, अनि उहाँहरूले काम पनि सुरु, यो खनन सुरु गर्नुभयो। पहिलो रिसर्च गर्दैमा भन्नु पर्थ्यो नि त होइन।
सुरुङमार्गले यो अहिले आएर दिनको 10 पल्ट, राति 10 पल्ट बम पड्काइदिएर घर जम्मै लथालिङ्गै ल हेर्नु यस्तो बनाइदिएर दिनरातै हामीलाई यहाँ बस्नु खानु सुत्नु केही सुविधा छैन। तर्कन तर्कन भएर चाहिँ म भोलि ठुलो भैँचालो आयो भने घरले नै थिचेर मर्छौँ कि भन्ने। यो यहाँ सुरुङमार्गमा बम पड्काउनु थालेपछि म बिरामी भएर 1 महिना थला परेँ। अनि त्यहाँबाट राति पनि उठेर बसेँ।
बच्चाहरू रोएर छोरी आएकी थिए, नाति रोएर रातभरि बोकेर डुलाउन पर्यो, त्यस्तो स्थिति आयो। अब अहिले हामीले घरको घर यस्तो भयो, अब के गर्ने कसो गर्ने भनेर जाँदाखेरि हामी 20औँपल्ट गइसक्यौँ होला, हाम्रो कुरा कहिले उसले सुन्दैन, टारेर पठाउने। अनि आज यसो भने कहिले जा भन्ने, नगरपालिकामा कहिले कहाँ जा भन्ने, देख्नु नसुन्नु हामी कहाँ जानु। हामी अन्धकारमा परेर पीडा कष्ट समस्या खपेर दिनरात एक छतै गरेर बसिरहेछौँ। हाम्रो आनन्दले साग सिस्नो खोले भाँडो खाएर पनि घरमा सुत्न बस्न पाएनौँ हामीले, हामीलाई साह्रै पीडा भयो। 12 गते भैँचाल भन्दा पनि म त जुरुक्कै उठेर बसेको छु ओछ्याना। यो मलाई सास प्रश्वास रोग लागेको छ, औषधि तान्न पर्ने मान्छे, सुत्न नसकेर उठेर त म पहिला पहिला त यो बानी नपरुन्जेल त मेरो त सातै गयो, हुनसम्म नै पिर भयो।
भूकम्पपछि बनाएको घर होइन। अनि तर यो सबै यो सुरुङ मार्गले भत्कायो कि भत्काउनु चाहिँ पहिला त चर्केको थिएन, पछि यो के अरे त्यो बेसकन हल्लिन्छ नि त यो भित्र के बम पड्काएपछि।
नेपालखबर.com